महादेवलाई सोध्नुपर्छ है। यो के भन्छ, कर्मचारी सङ्गठनै नराख्ने भनेर चाहिँ राजसभाको नीति छ। अनि अब यही सङ्गठनले यत्रो भन्दा भन्दैखेरि त विज्ञापन चाहिँ व्यवस्थापनले योभन्दा अगाडि पेलेर बन्द गराएको छ। अब झन् कर्मचारी सङ्गठनै भएन भने को बोल्छ र? एनिवे, जेसुकै होस्, भइदिए राम्रो। ल, अब एउटा नुमेरिकल गरौँ सर्ट ट्रान्समिसन लाइनको। तपाईँहरूलाई म नुमेरिकल अझै पनि कन्फ्युजन हुने साथीहरूलाई एउटा सजिलो तरिकाले चाहिँ म यसमा नुमेरिकलको लागि तपाईँहरूलाई बताइदिन्छु स्टेपहरू। अब यो घोक्नु पर्दैन, क्वेसन लेखौँ। यो क्वेसन नम्बर नै होला हाम्रो सर्ट ट्रान्समिसन लाइनमा। यो दुईको क्वेसन एज दोस्रो सर्ट ट्रान्समिसन लाइनकै बारेमा कुराकानी गरौँ। त्यसपछि हामी नेक्स्ट क्लास मिडियम ट्रान्समिसन लाइनको कुराकानी गर्छौँ। लेख्नु होला। Three phase 50 hertz, 50 hertz. यो सर्ट ट्रान्समिसन लाइन चाहिँ इक्जामको पोइन्ट अफ भ्यूमा खासै महत्त्वपूर्ण छैन, तर हामीलाई यो पढ्दाखेरि चाहिँ मिडियम ट्रान्समिसन लाइन सजिलो होला भनेर मैले यो सुरु गरेँ है। 50 हर्च, 11 केबी, सर्ट। यो सर्ट नलेखे पनि हामी 11 केबीको भनेपछि सर्ट भन्ने नै बुझ्छौँ, अथवा डिस्टेन्स हेरेर पनि थाहा पाउन सक्छौँ। Short transmission line has a resistance of 1.5 ohm. सुन्नुहोस् है, 1.5 ओहम पर किलोमिटर भनेको भए किलोमिटरले यसलाई मल्टिप्लाई गर्नु पर्थ्यो, तर यहाँनिर 1.5 ओहम मात्रै भन्यो भने यहाँ किलोमिटरले मल्टिप्लाई गर्नु पर्दैन, किलोमिटर नदिएको पनि हुनसक्छ। त्यसैले अहिले फेरि भन्छु यो and inductive reactance of 4 ohm per phase। यहाँ चाहिँ मैले पर फेज भनिनँ, यसलाई पनि पर फेज भनिदिनु भए पनि हुन्छ, केही फरक परेन है। यो पर फेज भन्दा यहाँनिर पर फेज, त्यसपछि it delivers power of a load of 5 megawatt at 0.8 8 0.8 PF lagging. Calculate, यसमा निकाल्नु पर्ने त्यो सबै कुराहरू हामी निकालौँ है त। Calculate sending voltage, sending current, sending current, त्यसपछि sending power factor, sending power factor, त्यसपछि सेन्डिङ पावर, अनि भोल्टेज रेगुलेसन। ल, सबैभन्दा सजिलो यो जानियो भने हामीलाई यसमा यो सर्ट ट्रान्समिसन लाइनमा चाहिँ हामीले एबिसिडी प्यारामिटर निकालेर गर्नु पर्दैन है। एकदम ध्यान दिएर सुन्नु होला। सर्ट ट्रान्समिसन लाइनमा हामीले एबिसिडी प्यारामिटर निकाल्नु पर्दैन। यो निकाल्नु पर्ने चाहिँ मिडियम ट्रान्समिसन लाइनको लागि मात्रै हो, पाई मोडल टी मोडलमा। अब यो नुमेरिकल सबैभन्दा सजिलो नुमेरिकल, यो जानियो भने हामीलाई सर्ट ट्रान्समिसन लाइन जानियो भने मिडियम ट्रान्समिसन लाइन इजिली जानिन्छ। त्यसको लागि चाहिँ एबिसिडी प्यारामिटरको फर्मुला याद गर्नुपर्छ। ल, अब जहिले पनि हामी ट्रान्समिसन लाइनको मोड्युल गर्दा हामी एउटा फेजको गर्छौँ भनेका थियौँ, किनभने तिनवटा फेज हुन्छ, एउटा फेजको गरियो भने बाँकी फेजको पनि सेम हुन्छ है भनेर हामीले पढेका छौँ थ्योरीमा। त्यसैले एउटा फेजको निकाल्नु पर्यो, किनभने हाम्रो डेटा पनि के दिएको छ त, Resistance 1.5 ohm per phase, inductive reactance 4 ohm per phase भनेपछि एउटा फेजको दिएको छ। त्यसैले हामी फिगर बनाउँदाखेरि यसरी एउटा फेजको रेजिस्टेन्स, एउटा फेजको इन्डक्टेन्स, अनि यसरी गएर यो लोड देखाउनु पर्यो। ल, यस्तो खालको फिगर हुन्छ है। यो चाहिँ सर्ट ट्रान्समिसन लाइनको हाम्रो यहाँबाट चाहिँ के जान्छ, भिएस जान्छ यहाँबाट। सर्ट ट्रान्समिसन लाइनमा क्यापासिटेन्सको इफेक्ट हुँदैन भनेर पढेका छौँ, क्लियर छौँ हामी होइन? यहाँबाट भिएस पठाएपछि यहाँबाट के जान्छ, यहाँबाट IS जान्छ, IS हो, IS भनेको सेन्डिङ करेन्ट। अनि यो चाहिँ रेजिस्टेन्स हो एउटा फेजको, यो इन्डक्टिभ रियाक्टेन्स हो एउटा फेजको, हेर्नु त। अनि यो हाम्रो के हो त, लोड। यो लोडमा भएको भोल्टेजलाई भन्छौँ हामी रिसिभिङ एन्डको भोल्टेज भिआर। अब सर्ट ट्रान्समिसन लाइनमा क्यापासिटेन्सको इफेक्ट हुँदैन भनेकोले हामीले राखेनौँ काहीँ पनि। त्यसो भए यो लोडमा जाने करेन्टको नाम चाहिँ के हो त, आइआर। हेर्नु त, यो आइआर र IS जाने र आउने बाटो एउटै हो कि होइन? हो। त्यसो भए यहाँ सजिलो छ, जति तपाईँको रिसिभिङ करेन्ट निकाल्नुहुन्छ त्यति नै के हुन्छ, यसको सेन्डिङ करेन्ट हुन्छ। यो तपाईँलाई सजिलो भयो क्या है। नर्मली यो सर्ट ट्रान्समिसन लाइनमा सेन्डिङ करेन्ट निकाल्न सोध्दैन, किनकि रिसिभिङ करेन्ट जति हुन्छ सेन्डिङ करेन्ट त्यति नै हुन्छ। यहाँ बिचमा काहीँ क्यापासिटर जोडेर पाई मोडल टी मोडल बनाएको भए करेन्ट बाँडिन सक्छ भनेर चाहिँ फरक IS आउन सक्थ्यो। यो सर्ट ट्रान्समिसन लाइनको सिङ्गल फेजको हामीले यसरी मोडलिङ गर्दाखेरि आइआर र IS के हुन्छ, सेम हुन्छ है जहिले पनि। त्यसैले अब यो डेटा छ, ल तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोस्, म पनि यहाँ गर्छु। अब यो गरेपछि हामी मिडियमतिर जान्छौँ। सल्युसन सबैभन्दा पहिले हामीलाई चाहिँ यो भोल्टेज दिएको छ, यो के भोल्टेज हो त भन्दाखेरि यो भोल्टेज भनेको यहाँको भोल्टेज हो, भिआर है। यो भोल्टेज जहिले पनि भिआर सर्ट ट्रान्समिसन लाइनको भयो, के भन्छ यो रिसिभिङ भोल्टेज हो, किनकि उसले सेन्डिङ भोल्टेज त सोधिरहेको छ। सेन्डिङ भोल्टेज सोधेको छ भनेपछि त्यो कुन भोल्टेज हो, त्यो जहिले पनि रिसिभिङ भोल्टेज हो। त्यस कारणले गर्दा हामीले के गर्छौँ भने है, यो भिआर लेख्नुहोस्, यो कुन भोल्टेज, लाइन कि फेज भोल्टेज हो, लाइन टु लाइन भोल्टेज हो, भिएलएल लेख्नुहोस् ल यसरी। भिआर भनेको रिसिभिङ भोल्टेज, एल भनेको लाइन भोल्टेज। कति छ यो छ 11,000, 11 केबी हो, यसलाई म 11,000 लेख्न सक्छु नि होइन, यति हो। त्यसो भए अब म के गरौँ त, यसलाई म फेजमा पनि लान सक्छु। भिआर फेज चाहिँ कति हुन्छ, फेजलाई पी लेख्नुहोस् ल, ठिक छ। फेज भनेको के हो, पी, यो लाइन यो फेज, लाइन भोल्टेजलाई फेजमा लानलाई हामी के गर्छौँ, यसलाई यसो गर्छौँ। यो कति आउँछ, यो यसलाई अब मैले डेसिमलको पार्टलाई मैले बिर्सिदिने हो भने 6351 भोल्टलाई यति आउँछ होला। हेर्नु त, तपाईँहरू चेक गर्नुहोस् है, नसार्नु, बुझ्नुहोस्। मैले जहिले पनि के गर्दैछु भने यो लाइनमा दिएका प्यारामिटरलाई हामीले केमा निकाल्ने, फेजमा लाने। किन ट्रान्समिसन लाइनको एभ्री न्युमेरिकल हामी फेजमा लगेर गर्छौँ, एउटा फेजको क्यालकुलेट गर्छौँ है। फेजमा आयो भोल्टेज, ठिक छ। अब यसपछि तपाईँलाई के के दिएको छ? रिसिभिङ पावर दिएको छ पिआर। पिआर भनेको कुन त? रिसिभिङ पावर है। कति छ यो? 5 megawatt, 5 megawatt, 5 megawatt। यो भनेको त 5 इन्टु 10को पावर 6 वाट लेखे पनि त हुन्छ नि होइन? यति वाट लेखे पनि हुन्छ। ल, पावर आयो। अब तपाईँले करेन्ट क्यालकुलेट गर्नु पर्यो। करेन्ट यो भोल्टेज। अब त्यसपछि अर्को कस फाइ are दिएको छ। फाइ are यो भनेको रिसिभिङ पावर फ्याक्टर 0.8 यति, यो ल्यागिङ भनेको छ यसरी हो, यति दिएको छ। अब तपाईँले यो कति फेजको पावर हो भन्दा 3 फेजको पावर हो, 5 मेगावाट। भनेपछि तपाईँले पहिले करेन्ट निकाल्नु पर्यो है। यहाँ हेर्नु त, पिआर बराबर √3 भिएल अनि यो भी यो भयो VL IL into cos phi। सुन्नु है, यो चाहिँ अब पिआर भनेको रिसिभिङ इन्डको पावर भनेको चाहिँ रिसिभिङ इन्डको भोल्टेज, लाइन भोल्टेज चाहियो, रिसिभिङ इन्डको लाइन भोल्टेज चाहियो, रिसिभिङ इन्डको लाइन भोल्टेज चाहियो, यो पनि रिसिभिङ इन्डको लाइन करेन्ट चाहियो, यो रिसिभिङ इन्डको करेन्ट चाहियो, आइआर भनेको यो पनि लाइन करेन्ट चाहियो, तर लाइन करेन्ट चाहियो हैन। भनेपछि अब यहाँबाट आइआर निकाल्न सक्नुहुन्छ कसरी? यो पिआरलाई डिभाइड गरेर √3 इन्टु भिआरको यो भिआर भयो, यो लाइनमा राख्ने है यो सबै टर्म, किनभने थ्री फेजकै पावर राखेपछि थ्री फेजकै भोल्टेज राख्नु पर्यो, अनि इन्टु कस फाइ are. एउटा तरिका यो हो। यसको सट्टा यहाँ हेर्नु है, यसको सट्टा तपाईँले एउटा फेजको पावर 5 मेगावाटलाई डिभाइड बाई 3 गर्नुभयो यहाँ भने यहाँ पनि फेज भोल्टेज फेज करेन्ट राख्न सक्नुहुन्छ, यहाँ 3 √3 राख्नै पर्दैन। यो कुरा पनि बुझ्नु पर्यो है। सुन्नुभयो मेरो कुरो? यो पावरलाई, यो त तिनवटा फेजको पावर हो, यदि एउटा फेजको पावर राख्नुहुन्छ भने एउटा फेजको भोल्टेज, एउटा फेजको करेन्ट, पावर फ्याक्टर चाहिँ सेम हुन्छ है, डिभाइड 3 गर्नु पर्दैन। यदि तपाईँले यो 5 मेगावाटै यहाँ राख्नुहुन्छ भने 3 into V phase I phase cos phi गरे पनि हुन्छ, यहाँ 3 राख्दा हुन्छ, त्यो पनि कुरा एउटै हो। हामी जताबाट पनि जान सक्छौँ। सुन्नुभयो मेरो कुरो? कन्फ्युजन छ है। यो तिनटै फेजको पावर हो, त्यसैले तिनटै फेजको भोल्टेज, तिनटै फेजको current into cos phi R गऱ्यौँ। यहाँबाट फाइ आइआर निकाल्नुहोस्, तपाईँको क्यालकुलेसन कति हुन्छ भने त्यो गर्नुहोस्, तपाईँहरूले क्यालकुलेट गर्नुहोस् है। आइआर कति आउँछ भने यो आइआर चाहिँ कति आयो? 328 एम्पियर आउँछ। त्यसो भए यो करेन्ट भनेको पनि त्यही हो कि होइन त? यो आइआर जति आउँछ सेन्डिङ करेन्ट पनि सेम हुन्छ कि हुँदैन? हुन्छ नि। यो सर्किट हेर्दाखेरि थाहा हुन्छ हुँदैन? IS भनेको आइआर हो कि होइन? सर्किट त सेम छ, एउटै सर्किट छ, सेरिज सर्किट, सेरिजमा current same, is equal to IS is equal to 328 ampere. सकियो। कन्फ्युजन छ भने भन्नुहोस्, नभए कमेन्ट गर्नुहोस्। करेन्ट आयो 328 है। अब यति भयो, भोल्टेज निकाल्नु पर्ने छ, करेन्ट चाहिँ आइसक्यो। अब यसपछि यो फाइ are निकाल्ने मात्रै हो भने कसलाई इन्भर्स गर्नुहोस्, 0.8 गर्नुहोस्, यति। यहाँ ल्याग चाहिँ लेख्न नबिर्सिनुहोस्। कस फाइ are भनेको 0.8 हो। फाइको भ्यालु निकाल्नु पर्यो, रिसिभिङ इन्डको फेज एङ्गल यो कति हुन्छ त भने 0.8 राख्नुहोस्, यो 36.886 हुन्छ यसको एङ्गल, यति ल्यागिङ यति हुन्छ। ल अब सुन्नुहोस् है मेरो कुरा, यो त जुन हाम्रो छ नि आइआर 328 अथवा IS 328, यो चाहिँ म्याग्निच्युड मात्रै हो। यसलाई फेज एङ्गल सहित हाल्ने हो भने हामी यसरी व्यक्त गर्नुपर्छ क्या, आइआर is equal to यसरी यसलाई आइआर एङ्गल थिटा राख्ने हो भने के हुन्छ अरे, यसलाई यसरी व्यक्त गर्ने, यो पोलार फर्म हो नि होइन, 328 328 अनि यसलाई चाहिँ एङ्गल चाहिँ यो ल्यागिङ भएको हुनाले होइन, ल्यागिङ भएको हुनाले यहाँ माइनस लेख्नुपर्छ है ल्यागिङको सट्टा, अनि 36.86 यति एम्पियर पोलार फर्ममा लेखेको यो है, पोलार फर्ममा हो। यो करेन्टलाई हामीले करेन्टलाई पोलार फर्ममा व्यक्त गरेको होइन। यसरी यसलाई हामी रेक्टेङ्गुलर फर्ममा व्यक्त गर्ने हो भने कस्तो हुन्थ्यो होला जानिन्छ। यसलाई हामीले रेक्टेङ्गुलर फर्ममा लाने हो भने चाहिँ यसरी व्यक्त गर्नुपर्छ। यहाँ हेर्नु है, मैले तपाईँहरूलाई यो सिकाएको पनि छु। यसलाई हामीले ट्रिगोनोमेट्रिक फर्ममा भन्दा जस्तै 328 कस 36.86 अनि माइनस त्यसपछि जे 328 साइन 36.86 यसरी लेखे पनि हुन्छ। यो चाहिँ ट्रिगोनोमेट्रिक फर्ममा हो, यति एम्पियर। यो कुन फर्ममा? ट्रिगोनोमेट्रिक। अब यो किन यो सबैमा लेख्नुपर्छ र सर भन्नु होला है, तपाईँहरूलाई मैले सिकाइराखेको, भोलि यसरी चेन्ज गर्न पनि मिल्छ भनेर। यसलाई तपाईँले रेक्टेङ्गुलर फर्ममा लानुभयो भने है, रेक्टेङ्गुलर फर्ममा लानुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। रेक्टेङ्गुलर फर्ममा लानुभयो भने चाहिँ यो यस्तो आउँछ, 262.4, 262.4 माइनस जे 196.8। यो चाहिँ कुन फर्ममा? रेक्टेङ्गुलर फर्म यस्तो हुन्छ। यो लान चेन्ज गर्न सक्नुभयो। तर हामीलाई यो कुरा सबै अप्सन हो है, यो देखाउनै पर्छ भन्ने छैन, यो देखाउनै पर्छ भन्ने छैन है। मैले तपाईँलाई व्यक्त गर्न सिकाएँ, पोलार फर्ममा ल्यागिङ भनेकोले माइनस राखेको हो, लिडिङ भनेको भए यो माइनस राख्नु पर्दैन थियो। त्यसै गरी ट्रिगोनोमेट्रिक फर्ममा लेख्दाखेरि चाहिँ यही यो चाहिँ म्याग्निच्युड अगाडि लेख्ने हो, अनि यो एङ्गललाई एकपटक सुरुमा कस लेख्ने, यो माइनस भएकोले यो माइनस लेखेको हो, अनि यो साइन 36.86 भयो। यहाँ माइनस थिएन भने यहाँ प्लस हुन्थ्यो साथीहरू, यो जेको अगाडि नि यो लिडिङ थियो भने यहाँ प्लस हुन्थ्यो। मेरो कुरा सुन्नुभयो कि सुन्नु भएन है, नभए भिडियोमा सुन्नु होला। यो म्याग्निच्युड जस्ताको तस्तै लेखियो, अनि कस राखेर यो एङ्गल राख्ने हो, यो माइनस यहाँ राख्ने हो, यो ल्यागिङ भएकोले, अनि फेरि साइन राखेर त्यो राख्ने। यो क्यालकुलेटरमा थिच्नुभयो भने यति नै आउँछ, 328 आउँछ। यो थिच्नुभयो भने 328 आउँछ है। यो भनेकै यही हो, यो भनेकै यही हो। यसरी हामी जुन तरिकाले पनि व्यक्त गर्न सक्छौँ। यो आइआर भने पनि हुन्छ, यसलाई हामीले यसरी IS angle theta भने पनि हुन्छ, हो कि होइन? किनकि IS र आइआर त के हो त? सेम हो यो सर्किट अनुसार सर्ट ट्रान्समिसन लाइनमा। ल, फेज एङ्गलको कुराकानी आइसक्यो। अब हामी सेन्डिङ भोल्टेज निकाल्छौँ है, सेन्डिङ भोल्टेज निकाल्छौँ, ठिक छ। सेन्डिङ भोल्टेज मैले यो सबै मेटेँ, यहाँ सुन्नु होला। तपाईँले सेन्डिङ भोल्टेज फेजमा निकाल्ने कि लाइनमा निकाल्ने भन्दा पहिले फेजमा निकाल्नुहोस्, अनि लाइनमा, जुनसुकै कुरा पनि पहिले फेजमा निकाल्नुहोस्, अनि रुट थ्रीले मल्टिप्लाई गरेर लाइनमा निकाल्ने है। त्यसैले अब तपाईँले सेन्डिङ भोल्टेज फेजमा निकाल्नु छ भने के गर्नुहुन्छ? रिसिभिङ भोल्टेज यहाँ हेर्नु त, यो भोल्टेज निकाल्नु छ भने यहाँको भोल्टेज ड्रप प्लस यो भोल्टेज ड्रप प्लस यो भोल्टेज लेख्ने हो कि होइन? सेरिज सर्किटमा के हुन्छ? सोर्स भोल्टेज बराबर भोल्टेज ड्रप सबै जोडेपछि ठिक्क हुन्छ होइन? त्यसैले यो भोल्टेज प्लस यो भोल्टेज, यहाँको भोल्टेज ड्रप प्लस यहाँको voltage drop is equal to यो भोल्टेज। त्यसैले सेन्डिङ भोल्टेज फेजमा निकाल्नु पर्यो भने रिसिभिङ भोल्टेज फेजको लिनुहोस्। यो फेजमा ड्रप हुने भोल्टेज कति हो?
यो फेजमा ड्रप हुने भोल्टेज तपाईँले IS into are गरे पनि हुन्छ अथवा IS into Z गरे पनि हुन्छ, केही फरक परेन है। प्लस IS into XL गरे पनि भयो, यसरी यो लेखे पनि हुन्छ। हो होइन, यस्तो म कहाँ गर्ने, यसलाई म यस्तो लेख्छु, IS into Z, Z गर्छु। यो गरे पनि त भइगयो नि साथी हो, होइन त? जेड भनेको के हो त? Are plus जेएक्सएल, यसो गरे पनि हुन्छ होइन। यो गर्दिनँ म, यो गर्दिनँ म भने तपाईँ यस्तो लेखे पनि भयो नि। हेर्नु है, आइएसको ठाउँमा तपाईँले आइआर लेखेर जेड गरे पनि भयो। अप्सन धेरै छन् के है, कसले कसरी गर्ला, यसो गरे पनि भयो। इएसको ठाउँमा आइआर आइआर लेखिदिए पनि भयो। ल अब तपाईँ जेडको भ्यालु राख्नुहुन्छ भने त पहिले यस दुईटाबाट जेड निकाल्नु पर्यो, योबाट र योबाट अलग अलग राख्नुहुन्छ भने कुरै खतम छ, इन्डिभिजुअल राखिदिनुहोस्। कसरी गर्नुहुन्छ त्यसरी गर्नुहोस्। ल ल अब त्यसो भए के गरौँ भने यो जुनसुकै फर्मुला राखे पनि तपाईँले केही फरक परेन है, केही फरक परेन। यसकारण मैले तपाईँलाई यस्तो गरी सिकाएँ, भिआर फेज सिकाएँ प्लस आइआर इन्टु जेड यस्तो लेख्न सिकाएँ। ल अघि लेखेका पनि ठिक छन्, यो लेखेको पनि ठिक छ। ल अब सुन्नुहोस्, हामीले जहिले पनि पर फेजमा क्यालकुलेसन गर्नुपर्छ भनेको छु, पर फेजमा, अनि सम्भव भएसम्म फेज एङ्गल पनि राखेरै हिसाब गर्नु भनेको छु। त्यस मानेमा यो जुन हामीले अघि रिसिभिङ भोल्टेज यो भिआर फेजलाई चाहिँ कति निकालेका छौँ, 6351 भोल्टेज निकालेका होलाौँ हो, 6351। यसको चाहिँ रिफरेन्स एङ्गल चाहिँ एउटाको लागि एङ्गल चाहिँ 0 डिग्री मान्नै पर्छ। यो केमा, पोलार फर्मको लागि यति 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 है। यो किन मानेको होइन, अब फेज एङ्गल भोल्टेज र करेन्ट बिचको निकाल्नु छ भने एउटालाई 0 मान्यो भने त्यो 0 भन्दा माथि छ कि अर्को मुनि छ, अन्त हामी थाहा पाउन सक्छौँ, त्यसैले यो माने। अब यसको लागि म यो म्याग्निच्युड र फेज एङ्गल दुवै राखेर यहाँ क्यालकुलेट गर्छु है। त्यसै गरी मलाई जेड निकाल्नु छ, यहाँ पहिले जेड निकाल्ने हो भने are plus जेएक्सएल यसरी गर्ने हो होइन, यसरी गर्ने हो। यहाँ कति हुन्छ त, आर भनेको 1.5 प्लस जे एक्सएल भनेको कति छ, 4। ल यसलाई तपाईँहरूले पोलार फर्ममा निकाल्नुहोस्, 1.5 इन्टु जे फोरलाई 4 I. Okay, यो तपाईँलाई कति आयो भने 4.27 आयो होला, 27, अनि एङ्गल चाहिँ 69.44 आयो होला है, यति डिग्री यति ओहमा आयो। आयो कि आएन? आएन भने कम्प्लेन गर्नुहोस्, मैले गर्दैछु, तपाईँहरूको त्यो ट्रायल गर्दैछु, त्यति चेक गरेर निकाल्नुहोस्। अब हेर्नुहोस्, भ्यालु राख्नुहोस्, 6351 angle 0 plus IR, IR 328, आइआरको angle कति राख्ने ल भन्नु त, -36.86, अघि देखाइसकेको छु। पोलार फर्ममै हिसाब गर्नुभयो भने सजिलो हुन्छ। इन्टु जेडको भ्यालु 4.27 एङ्गल 69.44। ल यहाँ नबुझ्ने कोही हुनुहुन्छ भने मलाई भन्नु होला। मैले यो सबैलाई फेज एङ्गल सहित राखेको छु, यो फेज एङ्गल सहित magnitude angle, magnitude angle, magnitude angle, कसैको म्याग्निच्युड एङ्गल कसैको म्याग्निच्युड मात्रै राख्न मिल्दैन है। कि त अब तपाईँले पोलार फर्ममा नगरेर रेक्टेङ्गुलर फर्ममा गर्नु भए पनि हुन्छ होइन, ट्रिगोनोमेट्रिक फर्ममा गर्नु भए पनि हुन्छ, तर सबैभन्दा छोटो र सजिलो तरिका यो, अर्कोमा अलिक बढी लेख्नुपर्छ। अब तपाईँले यो मल्टिप्लाई गर्नुहोस् र त्यसलाई चाहिँ कति आउँछ त्यो जस्ताको तस्तै। यो एङ्गल भनेको तपाईँले एङ्गल थोप्ला दिनु पर्दैन क्यालकुलेटरमा होइन, थोप्ला दिनु पर्दैन क्यालकुलेटरमा, मात्र यो म्याग्निच्युड राख्नुहोस्।
यो एङ्गल राख्नको लागि चाहिँ सिफ्ट ए थिच्नुपर्छ है क्यालकुलेटरमा, सिफ्ट ए। कोही नयाँ हुनुहुन्छ र चलाउन जान्नु भएको छैन भने म्यासेज गर्नुहोला है, सिफ्ट ए थिच्नुपर्छ। यो धेरै सजिलो छ। ल अब यो कति आउँछ अनि कसरी गर्ने त है, यो 6351 मेरो मिस्टेक भयो कि 75 69 69, यो डेसिमल पछाडिका कुरालाई छोडिदिउँ न, यो लेखे पनि हुन्छ है। फेरि तपाईँहरूलाई यो काहीँ छोड्ने काहीँ लेख्ने गर्दा के होला सर, त्यो केही फरक पर्दैन। यो डेसिमल पछाडिका कुरालाई इग्नोर गरिदिनु भए पनि गलत हुँदैन है। त्यो चाहिँ डेसिमल पछाडि ठ्याक्कै सबै लेख्नुपर्छ भन्ने छैन, यो डेसिमल पछाडिका कुरालाई छोडिदिए पनि हुन्छ। पावर फ्याक्टरको चाहिँ लागि लेख्नुपर्छ। यति आयो कि आएन ल भन्नु त, यति आयो कि आएन? यो चाहिँ तपाईँको सेन्डिङ एन्डको एउटा फेजको भोल्टेज हो। यति आयो कि आएन? आयो कि सार्ने मात्रै काम भइरहेछ हौ साथी हो। ल अब यसपछि भिएस लाइन भोल्टेज निकाल्नु पर्यो भने √3 इन्टु भिएस फेज गर्नु पर्यो। यो भिएस फेजलाई √3ले गर्ने हो भने 13,045 आउँछ। 13 0, ओहो 13,045 होइन है, पख्नु है। Shift 2 3 is equal to 13,110, 13,110। मैले डेसिमल पछाडिको कुरा बिर्सिदिएँ। यति volt is equal to 13.1 kV sending voltage आयो कि आएन? सेन्डिङ भोल्टेज आयो। अब एङ्गल पनि आएको छ, एङ्गल पनि राखिदिँदा हुन्छ। यो सेन्डिङको एङ्गल चाहिँ कति सर? सेन्डिङको एङ्गल सेम, रिसिभिङ के भन्छ फेज भोल्टेज बराबरै सेन्डिङको एङ्गल आयो यति। ओके, सँगसँगै गर्नु होला, ट्रायल यतिखेरै गर्ने है। यो यसको एङ्गल चाहिँ कति हो त भनेर सोध्नुभयो भने यसको एङ्गल चाहिँ कति हो त, यही एङ्गल त हो। यसको एङ्गल चाहिँ यो फेरि यसलाई एङ्गललाई √3 गर्नु पर्दैन है। 5 एङ्गल 72 यति भोल्ट है, यति हुन्छ भोल्ट। यो चाहिँ ल भिएस आयो, IS आयो। अब रह्यो power factor. Sending power factor निकाल्नको लागि यसरी निकाल्ने, हेर्नु होला। एउटा तपाईँले रिफरेन्स लाइन जिरोको लाइन बनाउने, यो जिरोको लाइन हो रिफरेन्स लाइन होइन। अब यहाँबाट चाहिँ यो सेन्डिङ भोल्टेज हेर्नु त कति माथि छ, माइनस भएको भए मुनि हुन्थ्यो, यसको त प्लसमा आएको छ 5 एङ्गल, यो फेज एङ्गल चाहिँ 5.7 प्लस भनेको त माथितिर हुन्छ, यो माथितिर यता भिएस, यो जिरो लाइनबाट कति माथि गयो, 5.72 एङ्गल गयो यता, यति डिग्री माथि गयो हो। अनि करेन्ट त 36 डिग्री माइनसमा छ जिरोबाट, अनि यो चाहिँ तलतिरपट्टि आउँछ करेन्ट IS, यो चाहिँ कति डिग्री मुनि छ, 36.86 डिग्री मुनि छ। त्यसो भए यो होल एङ्गल कति त, यो भोल्टेज र करेन्ट बिचको एङ्गल यो पुरै भन्दाखेरि तपाईँले कसरी यो sending power factor is equal to 5.72 minus minus 36.86 यस्तो लेख्नुपर्छ क्या। 5.72मा यो माइनस गर्ने हो। अनि यो चाहिँ किन माइनस आयो त, डबल माइनस आयो त भन्दाखेरि हेर्नु त यो दुइटै एङ्गल निकाल्नु त यो र यो जोड्नु पऱ्यो कि परेन? पर्यो नि होइन। त्यसैले गर्दा यो प्लस यो गर्नु गरे पनि हुन्थ्यो, तर प्रक्रियागत रूपमा गर्दा चाहिँ योबाट यो घटाउनु पर्छ, भोल्टेज र करेन्ट बिचको एङ्गल नेट एङ्गल हो भनेर यो ल्यागिङमा भएकोलाई माइनस साइन राखेको हो भित्र ब्राकेटमा।
अनि यो घटाउनु पर्ने भएर माइनस यता राखेको, माइनस माइनस प्लस 36 र 5ले जोड दिनुहोस्। ल यो आयो 42.5, 42.52 आयो फेज एङ्गल है, 42.52 आयो फेज एङ्गल। अब भोल्टेज र करेन्ट बिचको एङ्गल हो यो है, भोल्टेज र करेन्ट बिचको एङ्गल चाहिँ 42 पोइन्ट यति आयो। अब सेन्डिङ पावर फ्याक्टर भनेको छ, त्यसैले कस फाइ एस भन्नुहोस्, यो चाहिँ कस 42.52 लेख्नुहोस्, जति आउँछ त्यही लेखिदिनुहोस्। 0.736। अब यो त ल्यागिङ नै भयो, करेन्ट मुनि नै छ, यति भयो। सेन्डिङ पावर, ल अब सेन्डिङ कति पावर पठाए त, पठाएको चाहिँ कति रहेछ पिएस। यो सेन्डिङ पावर निकाल्न √3 चाहिन्छ, भिएस चाहिन्छ तपाईँलाई यो लाइन भोल्टेज इन्टु IS चाहिन्छ तपाईँलाई लाइन करेन्ट है, इन्टु कस फाइ एस चाहिन्छ। यसरी तिनटै फेजको पावर निकाल्नु पर्यो नि त हैन, सेन्डिङ पावर निकाल्न। त्यसैले यो √3, अब अघिको 13 110, यसको लागि एङ्गल चाहिँदैन पावरको लागि, IS 328 cos phi S 0.736 गर्नुहोस्, 5 48 50 58 यति वाट आउँछ। यो डेसिमल पछाडि चाहिँ 36 छ, यसलाई मैले बिर्सिदिएँ है, बिर्सिन नि पाइन्छ। यति आयो कि आएन? 5 48 50 58 सेन्डिङ पावर चाहिँ यति रहेछ, अर्थात् 5.48 मेगावाट कति हो? 5.48 मेगावाट रहेछ। रिसिभिङ चाहिँ 5 मेगावाट भएछ, पिएस पनि आयो। भोल्टेज रेगुलेसन, ल योभन्दा पहिले यो लास्ट इफिसियन्सी निकालौँ। इफिसियन्सी निकाल्न PR upon PS into 100% है, यसरी गर्ने। ल इफिसियन्सी, ट्रान्समिसन लाइनको इफिसियन्सी निकाल्नको लागि अब पिआर भनेको तपाईँको 5 मेगावाट हो, यो पनि भयो। अब भोल्टेज रेगुलेसन निकाल्नु पर्यो है। भोल्टेज रेगुलेसन निकाल्न तपाईँले फेज भोल्टेजको मान राखे पनि हुन्छ, लाइन भोल्टेजको मान राखे पनि हुन्छ, तर दुवै फेज वा दुवै लाइन हुनुपर्छ है। भोल्टेज पर्सेन्टेज रेगुलेसन मात्रै भने पनि हुन्छ, यसलाई पर्सेन्टेज रेगुलेसन मात्रै भने पनि हुन्छ। यो चाहिँ अब फर्मुला के लेख्ने त भन्दा त्यसलाई चाहिँ भिएस माइनस भिआर अपन, यो भिआर लेख्यो भने with respect to VR भनेर राख्नुपर्छ। यदि यहाँ 100% पनि राख्दा हुन्छ है, प्रतिशतमा यहाँ हामीले एकछिन ल साथीहरू, VS minus VR upon VR into 100%, यो चाहिँ विथ रेस्पेक्ट टु भिआर यसरी गर्नुभयो भने हुन्छ। अब यो कति त, अब यहाँ कुन राख्ने भिएस, फेजको भोल्टेज राखे पनि हुन्छ, लाइनको भोल्टेज राखे पनि हुन्छ, यसमा केही फरक परेन। यदि तपाईँले यहाँनिर जस्तै यो फेजको भोल्टेज 7300 कति थियो अघि हाम्रो आएको 7300 कति थियो, त्यो फेजै फेजको राखे पनि भयो अथवा लाइनै लाइनको भ्यालु राखे पनि हुन्छ है। त गर्नु त कति आउँछ, मैले डाटा सबै मेटेछु। ए यहाँ एउटा भिआर चाहिँ रहेछ, भिएस छैन, यो गर्नु भए पनि हुन्छ। अथवा or VS minus VR upon VS लेखेर इन्टु 100% गरेर यहाँ चाहिँ विथ रेस्पेक्ट टु भिएस भनेर लेख्नुभयो भने पनि हुन्छ क्या। यसरी यो फर्मुला राखे पनि हुन्छ, यो राखे पनि हुन्छ, केही फरक पर्दैन भन्न खोजेको। अब कति आउँछ? लगभग तपाईँको 10% भन्दा कमैभित्र आउँछ रेगुलेसन। ल, अब एउटा म तपाईँहरूलाई अर्को न्युमेरिकल दिन्छु। यसमा केही कन्फ्युजन छ कि छैन? कन्फ्युजन नहोस् सकेसम्म है। अब म तपाईँहरूलाई अर्को एउटा न्युमेरिकल दिन्छु। यही सर्ट ट्रान्समिसन लाइनकै दिन्छु आज, अरू दिँदिनँ। यसपछि म दोहोऱ्याएर यो न्युमेरिकललाई केलाउँदिनँ। ल, कति कति आयो क्यालकुलेसन गरेर राख्नुहोस् है। यो दुइटै यो फेज राख्नुभयो, यो पनि फेज राख्नु भयो भ्यालु, यो लाइन राखे यो पनि लाइन, सबै लाइन राख्नु पर्यो। लाइनको राख्ने हो भने यहाँ 11 केबी 11 केबी राख्ने भयो, यहाँनिर 13,110 राख्नु पर्यो। यहाँ त यस्तो राख्नु पर्यो, 13,110 माइनस 11,000 डिभाइड बाई 11,000। अरे यो कोही पनि बोल्नुहुन्न। ल, कति आयो त यसरी गर्दाखेरि हेर्नु त, 13,110 माइनस 11,000 अनि डिभाइड बाई 11,000 अनि इन्टु 100% गर्दाखेरि 19% आउँछ माथिकोले है। माथिकोले गर्दा 19% आउला कि कति आयो? अब तलकोले गर्नुहोस्, तलकोबाट गर्दा 16% आउँछ। त्यसैले गर्दा हामी नर्मली यो राख्दाखेरि चाहिँ ठिक कम भ्यालु आउँछ, देख्दाखेरि पनि सजिलो हुन्छ भनेर 16% भनौँ न, यति आउँछ। भोल्टेज रेगुलेसन त खास हाम्रो 10% भित्र आउनुपर्ने हो होइन, मैले त ऱ्यान्डमली दिएको डाटा थियो। अहिलेको यो माथिकोबाट चाहिँ 19%को आसपासमा आउँछ। त्यसैले योभन्दा त यो ठिक हो नि त। त्यसैले हामी यो भिएस राखेर गर्दा चाहिँ बेटर हुन्छ भन्न खोजेको। ल, मैले यसलाई अब मेटेँ है। अब यसमा तपाईँहरूलाई म अलिकति फरक खालको दिन्छु है। अब सेम न्युमेरिकल हो। अब 50 hertz short transmission line 33 kV short transmission has resistance and inductance are 5 ohm and मैले डेटालाई ऱ्यान्डमली दिएँ है, तपाईँहरूलाई गर्ने प्रोसेस मात्र सिकाउन खोज्दैछु। डेटा मैले ऱ्यान्डमली हानेको छु। 33 kV 20 kilometer long transmission line has a resistance and inductance are 5 ohm and 3 millihenry per phase per kilometer respectively. Lagging point सर्टकटमा है भिएस। अब त मैले IS भन्नु पर्दैन, किनकि सर्ट ट्रान्समिसन लाइन भन्ने बित्तिकै 20 किलोमिटर भन्ने बित्तिकै लाइन हाम्रो कुन हो, लङ हो कि सर्ट हो, तपाईँले बुझिहाल्नुहुन्छ। त्यसैले मैले भिएस पत्ता लगा भने IS भनिनँ, अनि कस फाइएस भने मैले यो सर्टकटमा है कस फाइएस, अनि त्यसपछि पिएस पत्ता लगा भने, अनि त्यसपछि पर रेगुलेसन भने रेगुलेसन एन्ड इफिसियन्सी। ल, यो अलि फरक खालको, हामीलाई यो भन्दा फरक खालको न्युमेरिकल सोध्दैन है। यो एउटा पर फेज पर किलोमिटर भनेर पनि दिने खालको हुन्छ, अनि अर्को चाहिँ यो इन्डक्टेन्स दिएको हुनसक्छ के है। त्यसैले गर्दाखेरि अब हामीले यो एउटा डाइरेक्ट इन्डक्टिभ रिएक्टेन्स भनेर दिन्छ, अर्को चाहिँ यो इन्डक्टेन्स भनेर मात्रै दिन्छ, फरक यति हो। अब यसमा के गर्ने, त्यसमा के गर्ने, त्यसमा गरेको कुरा थाहा पाइसक्यौँ। हेर्नु त, सल्युसन गर्नुहोस्। के छ भने आर बराबर 5 ओहम पर फेज अनि पर किलोमिटर हो। हामीले प्रत्येक डेटालाई पर फेजमा क्यालकुलेसन गर्नुपर्छ भनेपछि अब यहाँ हेर्नु, टोटल रेजिस्टेन्स कति हुन्छ त? आर टोटल, आरटी भनेको के हो त? Total resistance. यो 5 ओहम इन्टु यो 20, यति मल्टिप्लाई गरेपछि अब यो केमा हुन्छ? किलोमिटर त गयो, किलोले मल्टिप्लाई गरेपछि अब यो के हुन्छ? यो पर फेजमा चाहिँ हुन्छ होइन? भनेपछि यो 20 पञ्चे 100 ओहम पर फेज भयो है। अब यहाँ एउटा फेजको यति यति रहेछ रेजिस्टेन्स है। त्यसै गरी यल भनेको कति छ त? 3 मिली हेनरी छ। यसलाई हामीले हेनरीमा लानको लागि 3 इन्टु 10को पावर -3 हेनरी लेख्न मिल्छ होइन? मिल्छ नि। यहाँ मिली हेनरीलाई हेनरीमा लाने, पहिले हेनरीमा लाने। यो चाहिँ के हो त? पर फेज पनि हो, यो पर किलोमिटर पनि हो, हो कि होइन? भनेपछि अब एक्सएल निकाल्नुहोस्, 2 पाई एफएल हो, 2 पाई एफएल। अब यहाँबाट गर्दाखेरि त यो त पर फेजमा आउँछ, हो कि होइन? पर फेजमा आउँछ यो 2 पाई एफएल गर्दा। अनि यसलाई इन्टु यो लेन्थले पनि मल्टिप्लाई गरिदिने, यो 20ले पनि गर्ने, अब यो केमा आउँछ? यति ओहम पर फेजमा आउँछ कि आउँदैन? कसैलाई कन्फ्युजन छ? यसलाई पनि लेन्थले मल्टिप्लाई गर्नु पर्यो, किलोमिटर हट्यो 20ले मल्टिप्लाई गरेपछि त्यो कति भयो त? गर्नुहोस्। 2 into shift pi, 2 pi F भनेको 50, यल भनेको त्यो भइहाल्यो, इन्टु 20, 18.84 आयो। यो चाहिँ आयो कि आएन? Ohm per kilometre, sorry per phase, एउटा फेजको यति रेजिस्टेन्स रहेछ हो। अब तपाईँले यो त टोटल हो नि त, यो टोटल, यो टोटल हो, यो टोटल हो, यो पनि यति भयो, यो पनि किन यो त एक्सएलमा पनि यो टोटल चाहिँ हो है साथी हो, यो टोटल चाहिँ हो। किन? किनकि मैले यहाँ 20ले मल्टिप्लाई गरिसकेको छु नि, डाइरेक्ट निकालिदिएको हो। त्यसो भए जेड टोटल कति हुन्छ? जेड टोटल कति हुन्छ त? आरटी प्लस जे एक्सएलटी हुन्छ, हो कि होइन? एक्सएलटी भनेखेरि यो के के नाम लेखेको तपाईँहरूलाई अलिक कन्फ्युजन होला कि भनेर मैले यो टोटलै लेख्ने भनेको। यो आर भनेको यो कति भयो? 100 भयो, प्लस जे यो कति भयो? 18.84। ल यसलाई पोलार फर्ममा लानुहोस्। यसलाई पोलार फर्ममा लाँदा कति हुन्छ? पोलार फर्ममा लानुहोस्। 101.76 एङ्गल 10 डिग्री पोइन्ट 6, 10.667। ल मिलेन भने मलाई यो मेरो मिलेन भन्नु होला। यति आयो, एउटा फेजको पुरै आयो यो भनेको। 20ले पनि मल्टिप्लाई गरिसकेको छु है, टोटल जेड आयो। कन्फ्युजन छ? लेन्थ पनि दियो भने के गर्ने भन्दाखेरि रेजिस्टेन्सलाई पनि मल्टिप्लाई गर्ने, इन्डक्टेन्सलाई पनि मल्टिप्लाई गर्नुपर्ने रहेछ। यो इन्डक्टेन्सलाई यहीँ मल्टिप्लाई गरेको भए पनि हुन्छ यहाँ नराखिकन, तर मैले यहाँ राखिदिएँ, यहाँ राखेर पनि फरक पर्दैन है। यो यलमै सर यहाँ चाहिँ रेजिस्टेन्समा डाइरेक्ट गुणन गर्नुभयो, यहाँ चाहिँ यक्सलमा आएर गर्नुभयो, यहीँ गरेको भए पनि हुन्थ्यो, यहाँ गरेको भए यहाँ गर्नु पर्दैन थियो। कुरो बुझिन्छ? जेड आयो। अब जेड आइहाल्यो, आरको भ्यालु 100 छ। अब यसपछि तपाईँलाई यो कुन भोल्टेज हो? यो भोल्टेज भनेको रिसिभिङ एन्डको लाइन भोल्टेज हो, 33 केभी हो। यसलाई तपाईँले रिसिभिङ एन्डको फेज भोल्टेज निकालेर राखिदिइहाल्नुहोस्।
यसरी है। अब यो रिसिभिङ एन्डको फेज भोल्टेज कति हुने भयो त? 33,000लाई रुट थ्रीले मल्टिप्लाई गर्नुहोस्, डिभाइड गर्नुहोस्, 19,052 है। यो तपाईँको म्याग्निच्युड मात्रै हो। इफ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, यसलाई तपाईँले पोलार फर्ममा व्यक्त गर्ने हो भने यो भिआर एङ्गल पीलाई 19,052 एङ्गल रिफरेन्स एङ्गल 0 राखिदिन सक्नुहुन्छ। यति भोल्ट भयो, फेज भोल्टेज आयो, रिसिभिङ एन्डको फेज भोल्टेज आयो। अब सेन्डिङ एन्डको भोल्टेज निकाल्न तपाईँलाई इजी भयो। भिएस अहिले के निकाल्ने? भिएसको फेज निकाल्ने। त्यसको लागि हेर्नु त, यो सर्ट ट्रान्समिसन लाइनमा यो भोल्टेज, यहाँको ड्रप, यहाँको ड्रप, यो is equal to यो बराबर के हुन्छ? यहाँको ड्रप, यहाँको ड्रप, यो ड्रप, तिनवटा जोडे भयो। भिआर फेज लिनुहोस् अनि आइआर यो फेज करेन्ट हो, यो पनि आइआर भनेको अब यो त आइआर भने पनि IS भने पनि यो भयो। आई हामीले निकालेको रहेनछौँ, निकालौँ है अहिले। अनि इन्टु जेड यसो गर्नुपर्ने हो। अब आइआर निकाल्न बाँकी रहेछ। आइआर निकाल्नको लागि पावर फ्याक्टर दिएको छ, भोल्टेज दिएको छ, अनि पावर कति दिएछ? 20 मेगावाट दिएको छ। ल यहाँबाट आइआर निकाल्नुहोस् त। आइआर निकाल्ने हो भने कति हुन्छ? 20 मेगावाट, 20 अनि 6वटा शून्य है, 20 मेगावाट यति भयो। यसलाई मैले डाइरेक्ट गरिदिएँ, रुट थ्री 33,000 इन्टु 0.8, यसले गर्ने भागा 37.38 एम्पियर करेन्ट भयो। 437.38 एम्पियर भयो करेन्ट। अब अर्को कुरा सुन्नुहोस् है, अर्को कुरा यो करेन्टलाई पनि पोलार फर्ममा लेखिदिन पाए हुन्थ्यो। यो करेन्टलाई पनि पोलार फर्ममा, त्यो त म्याग्निच्युड मात्रै छ। हामी एभ्री कुरालाई पोलार फर्ममा म्याग्निच्युड र एङ्गलमा व्यक्त गरौँ अनि पर फेजमा पनि व्यक्त गरौँ। त्यसैले गर्दा यो कस फाइ are भनेको कति दिएको छ? 0.8, यो त ल्यागिङ दिएको छ। यसमा हामीले जिरो पोइन्ट यो फाइ are भनेको त कस इन्भर्स 0.8 लेख्न पाइन्छ। यो भनेको 36.86 नै हो अनि यो ल्यागिङ नै हो, ल्यागै हो, हो कि होइन? अघि नै गरिसकेका छौँ नि त, सिमिलर छ। त्यसैले यसलाई हामी यहाँ के लेख्न सक्छौँ? यतापट्टि 437.38 एङ्गल चाहिँ माइनस 36.86 यति एम्पियर पाइन्छ लेख्न? पाइन्छ नि होइन? डाइरेक्ट लेख्न पाइन्छ नि। मैले तपाईँलाई अघि डाइरेक्ट पनि लेख्दा हुन्छ, रेक्टेङ्गुलर फर्म, पोलार फर्म अनि ट्रिगोनोमेट्रिक फर्म भनेर भनिसकेको छु। ल अब गरिदिनुहोस्। यहाँ त भिआर कति आयो फेजमा? 19,052 एङ्गल 0 प्लस आइआर भनेको 437.38 angle minus 36.86 into Z भनेको यो 101.76 एङ्गल 10.67। ल यो मैले मेटेँ, कति आउँछ यो गर्नुहोस्। ओके, 19,052 यति भयो। यो एङ्गल 0 डिग्री प्लस 437.38 angle minus 36.86 into 101.76 angle 10.67। ल ट्राई टु एटेम्प्ट। तपाईँको यो चाहिँ अब क्यालकुलेटरले तपाईँहरूलाई रेक्टेङ्गुलर फर्ममा देखाएको हुनसक्छ, मैले पोलार फर्ममा लगेर डाइरेक्ट व्यक्त गर्दैछु है।
पोलार फर्ममा व्यक्त गर्दाखेरि कति आयो त यो भने तपाईँको यो चाहिँ कति आयो भने हिसाब त धेरै पो आयो त हौ। ल ठिक छ, मैले अलि ऱ्यान्डमली हालेको थिएँ डेटा, एकदम धेरै यो नसुहाउँदिलो खालको हिसाबको डेटा आयो, तर यो गल्ती छैन है। -18.41। यस्तो आयो भिएस फेज। यो डेटा रङ भए तापनि यो के भन्छ झट्ट हेर्दाखेरि यत्रो भोल्टेज हुन्छ र phase voltage sir receiving sending voltage भन्नु होला। यो मैले ऱ्यान्डमली हालेको डेटा हो, त्यसैले गर्दा यत्रो क्यालकुलेसन आयो। तर यो क्यालकुलेसन ठिक छ र यो प्रोसेस हामीले हेर्ने है, प्रोसेस ठिक छ र क्यालकुलेसन ठिक छ, यति आयो। तर अब डेटा चाहिँ मैले अलि यो ऱ्यान्डमली हालिदिएको हुनाले यति आयो। अब यहाँबाट तपाईँले भिएस लाइन निकाल्नु पर्यो भने √3 गर्नुहोस् इन्टु भिएस फेज आइहाल्छ होइन, यो आउँछ, यो आयो। अनि कस फाइएस निकाल्नु पर्यो, ल कस फाइएस निकाल्नु पर्यो। अब यसपछि भिएस त आउँछ, म कस फाइएस निकाल्न सिकाउँछु। कस फाइएस निकाल्नको लागि पहिले तपाईँले के गर्नु पर्यो, एउटा फेजर डायग्राम बनाउनुहोस्। यो रिफरेन्स लाइन, यो रिफरेन्स लाइन, यसमा हाम्रो भोल्टेज कहाँ छ, 18 डिग्रीले मुनि छ जिरोभन्दा। यहाँ छ एउटा भोल्टेज भिएस, यो चाहिँ 18 डिग्रीले मुनि छ, -18 डिग्रीले तल छ, यति छ जिरोभन्दा मुनि। अनि करेन्ट कहाँ छ, 36 डिग्रीले मुनि छ, करेन्ट पनि जिरोबाट 36 डिग्रीले मुनि। यता यो IS, यो भनेको चाहिँ यो बिचबाट क्या, योबाट यो जिरोबाट 36.86ले यो चाहिँ मुनि छ। भनेपछि यो बिचको एङ्गल चाहिँ कति भयो त? अब भोल्टेज र करेन्ट बिचको एङ्गल, यो एङ्गललाई भन्छौँ हामी फाइएस, सेन्डिङ पावर फ्याक्टरको यो फेज एङ्गल। हेर्नु त, यो चाहिँ 18 डिग्री मुनि छ एउटा भोल्टेज, अनि अर्को जिरोबाट 36 डिग्री मुनि छ। त्यसो भए यो फाइएस कति हुने भयो त? तपाईँको चाहिँ यो माइनस यो गर्नु पर्यो, यो माइनस यो, अथवा 36.86मा माइनस 18.41 यो घटाउनु पर्यो। यो घटाएर आउँदा 18.45 डिग्री आउँछ। यो भोल्टेज र करेन्ट बिचको एङ्गल हो, यो ल्यागिङ नै हुन्छ। किन ल्यागमा हुन्छ? करेन्ट त मुनि नै छ, हो, करेन्ट मुनि नै छ, त्यसैले गर्दा यो ल्यागमा हुन्छ। अब तपाईँलाई कस फाइएस निकाल्न आउँछ। कस 18.45 भन्नुहोस्, अनि यो यसलाई cos answer is equal to गर्नुहोस् 0.948, यो ल्यागिङ। अब रेगुलेसन निकाल्न, पिएस निकाल्न, इफिसियन्सी निकाल्न अघिकै प्रोसेसले हो। यो डेटाहरू चाहिँ झट्ट हेर्दाखेरि अलिकति नमिल्दो खालको आयो, तर मैले तपाईँलाई यसमा के चाहिँ नलेज दिन खोजेको भने पर फेज पर किलोमिटर अनि लेन्थ दियो भने के गर्ने भन्ने प्रसङ्गमा यो मैले तपाईँहरूलाई क्यालकुलेसन सिकाएको। प्रोसेस त अघिको जे छ त्यही नै हो है, मात्रै पर फेज पर किलोमिटर भन्यो भने चाहिँ कसरी गर्ने। जहिले पनि हामी मोडलिङ गर्दाखेरि सिङ्गल फेजमै गर्ने हो, तर पर किलोमिटर दियो भने किलोमिटरले रेजिस्टेन्सलाई पनि इन्डक्टेन्सलाई पनि मल्टिप्लाई गरेर जानुपर्छ। अनि जहिले पनि क्यालकुलेसनलाई तपाईँले सकेसम्म पोलार फर्ममै गर्नुपर्छ, तपाईँलाई सजिलो हुन्छ पोलार फर्ममा गर्दाखेरि है। रेक्टेङ्गुलर फर्ममा अलिक गाह्रो हुन्छ, के भन्छ लामो हुन्छ। त्यसैले हामीलाई ल कतिको आइडिया लिनुभयो। अब तपाईँहरूलाई म मिडियम ट्रान्समिसन लाइनको फर्मुलाहरू राखिदिन्छु ग्रुपमा, घोक्नुहोस्, पढ्नुहोस्। अर्को हप्ता हामी मिडियमबाट प्र्याक्टिस गर्छौँ। ल भनौँ त केही छ?
सर।
हजुर।
त्यो एङ्गल निकाल्दाखेरि त जोड्ने भन्नु भएन र अघि?
अँ, एउटा मासतिर थियो, एउटा तलतिर थियो।
अहिले सुन्छ।
सुन, फेज एङ्गल भनेको के हो? भोल्टेज र करेन्ट बिचको एङ्गललाई हामी फेज एङ्गल भन्छौँ, हो कि होइन? हो हो नि मनिषा, यहाँ सुन है। जस्तै एउटा यो जिरो यो रिफरेन्स लाइनबाट भोल्टेज यहाँ छ भिएस, यो चाहिँ 10 डिग्री छ एकछिनलाई, करेन्ट यता छ IS, यो चाहिँ 20 डिग्री छ जिरोबाट मुनि, भने यो बिचको एङ्गल कति त? कति? 10 प्लस 20 30 भयो, हो हो नि। अब त्यसो भए हाम्रो अघिको भोल्टेज के छ भने भोल्टेज माइनस एङ्गल चाहिँ कति डिग्री? एउटा चाहिँ 18.41 डिग्रीमा ल्यागिङ छ भनेको छ। यो माइनसको अर्थ के हो त? रिफरेन्स लाइनबाट 18 डिग्रीले मुनि छ भोल्टेज भन्यो, करेन्ट पनि 36 डिग्रीले मुनि छ भन्यो, करेन्ट पनि रिफरेन्स लाइनदेखि 36 डिग्रीले मुनि छ भन्यो। अब यो 18 डिग्री यो पुरै भनेपछि हामीलाई चाहिएको भनेको त यो भिएस र IS बिचको एङ्गल मात्रै हो, हेर्नु त, यो बिचको एङ्गल मात्रै चाहिएको हामीलाई, यहाँदेखिको यहाँसम्मको एङ्गल हो, यो यहाँदेखि यहाँसम्मको एङ्गल हो 36.86, अनि यो बिचको एङ्गल हो यो। यस्तो बुझ है, यस्तो बुझौँ, यो भनेको चाहिँ 36 हो अरे, अनि यहाँबाट यति भनेको चाहिँ 18 हो अरे। अब हामीलाई चाहिएको चाहिँ यहाँदेखि यहाँको बिचको हो क्या, यो यहाँदेखि यहाँको बिचको चाहिँ कति भनेको, किनकि यहाँ भनेको भी हो, यहाँ भनेको आई हो, हामीलाई त भी र आई बिचको एङ्गल चाहिने हो नि त। यो ग्राफ अनुसार, यो डेटा अनुसार अहिले हामीले दिएको जुन क्यालकुलेसन ऱ्यान्डमली दिएको थिएँ मैले, त्यसमा अलिक अनएक्सपेक्टेड भ्यालुहरू आयो। त्यसको क्यालकुलेसन गर्दाखेरि चाहिँ भोल्टेज पनि ल्यागिङमा आयो, करेन्ट पनि ल्यागिङमा आयो। अनि वास्तविक फेज एङ्गल भनेको त भोल्टेज र करेन्ट बिचको एङ्गल हो। त्यसैले गर्दा यो होल भनेको चाहिँ 18.36.36 हो, 36.86 हो पुरै। यसमा यति घटाइदिएपछि यो भिएस र IS बिचको एङ्गल आयो है। यस्तो है, यो पुरै 36, यति 18, अनि हामीलाई चाहिन्छ यहाँको हो, किनकि भिएस र IS बिचको एङ्गललाई हामी कस यो फाइएस भन्छौँ। फेज एङ्गल भनेको त भोल्टेज र करेन्ट बिचको एङ्गल हो। त्यसैले अब अरू त तपाईँले पिएस निकाल्न सक्नुहुन्छ। पिएस भनेको √3 VS IS cos phi S गर्ने, रेगुलेसन निकाल्न सक्नुहुन्छ, इफिसियन्सी निकाल्न सक्नुहुन्छ है। सर्ट ट्रान्समिसन लाइनको बारेमा यति नै। अब म मिडियम ट्रान्समिसन लाइनमा पाई मोडल र टी मोडलको एबिसिडीको फर्मुला ग्रुपमा राखिदिन्छु, मजाले घोक्नु होला। नेक्स्ट क्लासमा हामी मिडियम ट्रान्समिसन लाइन गर्छौँ, एउटा लेन्थवाला, अर्को चाहिँ नर्मलवाला। ल, आजलाई यति।